श्रमदान, जय हर्कबाद, जय देश, जय नेपाल। हर्क साम्पाङको नराम्रो मात्रै देख्ने, राम्रो चाहिँ नदेख्ने। नराम्रो हो भने त गुमुत पिसाब पनि छ नि त, त्यो पनि त हेर न। प्रश्न काङ्ग्रेसले हात पार्यो अरे, होइन? काङ्ग्रेस भनेको एउटा पार्टी मात्रै कुनै दल होइन र, पार्टी होइन र। अनि पार्टी पत्रकार पनि पार्टीको हुन्छ।
ल, हाम्रो काम सुरु भइसकेको छ है। बिहानको काम यहाँ के भएको रहेछ हौ?
यो।
तरिका यो हो नि त, हो तरिका यो हो क्या, तरिका यो है हो।
अब यता
अब उताबाट
दिमाग लगा पाछा दिमाग हो अहिले राम्रो देखिएन।
यहाँ चाहिँ हाम्रो गेट भल्भमा
तर यो फेरि निस्क्यो भने माथिबाट गाडी पुऱ्याउनु थाल्छ फेरि।
चाहिँ समस्या दिएको हुनाले यहाँ चाहिँ हामी स्वस्तिका चोकमा आइपुगेका छौँ। सरसफाइ अभियान, सरसफाइ कार्यक्रम भइरहेको छ।
होइन भन्दा हुन्छ। भेषनाथ सर नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम सर, आराम।
यो हरेक हप्ताको एउटा यो सरसफाइ अभियान मेयर साहबको छ। यो अभियानले धरानलाई स्वस्थ राख्न, सफा राख्न कति सहयोग पुऱ्यायो?
निश्चय नै यो अभियानले धरानको सरसफाइको क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका खेलेको छ।
हजुर।
जनताको चेतना स्तरमा पनि केही सुधार आएको देख्छौँ हामी। कतिपय अवस्थामा तपाईँको चाहिँ यो व्यक्तिहरूको आवतजावतको क्रमले गर्दाखेरि यदा कदा त्यस्ता शुद्धजन्य फोहोरहरू चाहिँ देखिएका छन्। तर व्यक्तिले सडकमा त्यसरी जथाभावी फोहोर निकाल्ने क्रम चाहिँ अलिक रोकिएको छ, अलिक कम भइरहेको अवस्था छ। तर पनि कता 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 हामीले चाहिँ नगरपालिकाले तोकेको समय र दिनभन्दा बाहिर पनि व्यक्तिले फोहोरहरू जथाभावी निकाल्ने गरेको कहीँ कहीँ कता भेटिएको अवस्था छ। त्यस्ता व्यक्तिलाई चाहिँ हामीले अब सम्झाएर भएन, के अरे फकाएर भएन, अब यो जरिमानाको के अरे चाहिँ एउटा कारवाही नगरी हुँदैन भन्ने हिसाबले चाहिँ गत 2 वर्ष 2 महिनादेखि दुई हप्ता अगाडिदेखि हामीले यो त्यो प्रक्रिया सुरु गरेका छौँ।
जरिवाना सुरु भयो। ओहो।
त्यस्तो अटेर गर्ने, त्यस्ता हेलचेक्राइ गर्ने, सरसफाइ भनेको के हो भनेर चाहिँ बुझी बुझी पनि तपाईँको चाहिँ लापरवाही गर्ने त्यस्ता व्यक्तिहरूलाई जरिमानाको थालनी गरेका छौँ। र अब यो क्रम जारी रहन्छ। यो क्रम अब जहाँ जसले लापरवाही गर्छ त्यस्ता व्यक्तिहरूलाई कानुनले तोके बमोजिमको चाहिँ हामीले चाहिँ जरिमाना गर्ने व्यवस्था गरिरहेका छौँ।
अब कस्तो अवस्थामा चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ यो पनि बताइदिनुहोस् न।
यसो चाहिँ हामीले अब नगरपालिकाको दैनिक फोहोर सङ्कलन गर्ने एउटा जुन परिपाटी अनुसार बजार क्षेत्र भनेको तपाईँको चाहिँ यो लक्ष्मी चोकदेखि यो पुरानो बजार हुँदै तपाईँको यो भानु चोक तलसम्मलाई हामीले बजार क्षेत्र भनेर भनेका छौँ।
हजुर हजुर
त्यो बजार क्षेत्रमा चाहिँ तपाईँको बजार क्षेत्रमा दैनिक फोहोरहरू उठाउने काम हामी गर्छौँ।
हजुर।
प्राय गरेर तपाईँको चाहिँ बिहान 3 बजेदेखि हाम्रो सरसफाइ गाडी सञ्चालन हुन्छ। 3 बजे बिहान 6 बजीसम्म त हामी बजार क्षेत्र फोहोर उठाइसकेका हुन्छौँ।
हजुर।
त्योभन्दाखेरि अब बजार क्षेत्रका जति पनि व्यवसायी व्यक्तिहरू हुनुहुन्छ, घरधनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बेलुका 7 बजेभन्दा अगाडि फोहोर बाटोमा निकाल्न पाइँदैन।
पाइँदैन,
त्यो किसिमको सूचना उहाँहरूलाई हामी गरिसकेका छौँ, पहिले नै विगतमै गरिसकेका छौँ। जुन दिन गाडी आउँछ त्यो दिन गाडी आउने समयमा भरसक फोहोर निकालिदिनु होला। त्योभन्दा अगाडि गाडी आउने दिन र समयभन्दा अगाडि यदि फोहोर निकालेको भेटिएमा नगरपालिकाले अनुगमन क्रममा त्यस्तो भेटिएमा यो कारबाहीको दायरामा उहाँहरूले ल्याउँछ। त्यसकारण सबै धरानवासी व्यवसायी जति पनि हुनुहुन्छ, धरानवासी नागरिकहरू, पसल सञ्चालन गर्ने व्यवसायीहरू जो हुनुहुन्छ, यहाँहरूले चाहिँ नगरपालिकाको एउटा जुन फोहोर सङ्कलन गर्ने जुन एउटा मापदण्ड छ, जुन एउटा टाइम छ, दिनहरू छन्, त्यसलाई बुझेर मात्रै यहाँहरूले चाहिँ फोहोरहरू निकालिदिनु होला। नत्र भने जथाभावी फोहोर निकालेको भेटिएमा यहाँहरूलाई कारबाही हुनेछ। र फोहोर निकाल्दाखेरि भरसक बोरामा मजाले प्याक गरेर बाँधेर थोरै परिमाणको फोहोर छ भने झोलामा प्याक गरेर मजाले निकालिदिनु होला। जताततै जताततै फालेर छरिएर थुपार्ने काम चाहिँ नगरिदिनु होला भन्ने खालको हामीले आग्रह गर्न चाहन्छौँ।
छरिने गरी भएन। कतिदेखि कति जरिवाना हुन्छ अब?
फोहोरको प्रकृति अनुसार चाहिँ हेर्नुहोस् यहाँ अब तपाईँको चाहिँ घरायसी फोहोरहरू जुन कम्पाउन्डबाट जुन बाहिर सडकमा जथाभावी निकालेको भेटिएमा नगरपालिका गाडी आउने जुन दिन हो त्यो दिन बाहेक अन्य दिन निकालिएमा उहाँहरूलाई 1000देखि 15,000सम्म जरिवाना गर्ने व्यवस्था छ कानुनमा, होइन?
हजुर।
र कार्यपालिकाले पनि निर्णय गरिसकेका छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसुरको हिसाबले जरिवाना गर्ने भनेर तोकिसकेको अवस्था छ। त्यस्तै अन्य अस्पतालजन्य फोहोरहरू त्यस्ता भेटियो भने जुन हानिकारक फोहोरहरू छन् त्यो भेटियो भने त्यसको परिमाण चाहिँ अलिकति ठुलो छ, जरिवानाको परिमाण चाहिँ।
ए हजुर।
त्यसकारण त्यसलाई यहाँहरूले बुझेर सतर्क भएर तपाईँहरूले कानुन पनि पढिदिनु होला। हामीलाई थाहा छैन, हामी जान्दैनौँ भनेर चाहिँ तपाईँहरूले चाहिँ नभनिदिनु होला, किनकि कुनै पनि व्यक्तिलाई कानुन जारी भइसकेपछि मैले कानुन थाहा पाइनँ भन्ने खालको चाहिँ छुट हुँदैन त्यहाँनिर। त्यसकारण यो सबैले यो सरसफाइलाई कसरी सुधार गर्ने, सबै व्यक्तिहरू हामीले लाग्यौँ भने मात्रै धरानलाई स्वच्छ सफा राख्न सक्छौँ। एकजना व्यक्ति एउटा संस्थाले मात्रै अभियान सञ्चालन गरेर धरानलाई सफा गर्न सक्दैनौँ। त्यसकारण सबै मिलेर हामीले काम गऱ्यौँ भने हाम्रो धरानलाई धेरै सफा र स्वच्छ राख्न सक्छौँ भन्ने म आग्रह गर्न चाहन्छु।
गर्छु भन्नुहुन्छ नि मेयर साहबले त।
हजुर हजुर
हाम्रो अब विदेशमा त त्यसै सफा हुन्छ होइन।
हजुर।
हाम्रो यो मेरो दिमागले, यो मेरो बुद्धिले यो नेपाल आदि राज्य सफा रहोस्, सफा गरोस् भन्ने नै उहाँको इच्छा चाहना छ मेयर साहबको चाहिँ।
यो
यो मेरो धान मात्रै सफा रहोस् भन्ने छैन, नेपाल अधिराज्य सफा होस्, यसरी नै मैला टिपोस्, यसरी नै डस्टबिनमा हालोस्, यसरी नै गरोस्।
मेरो
यो मेरो शिक्षा सबैले हेरेर सबैले टिपुन्, सबैले देश सफा राखुन्, भ्रष्टाचार नगरौँ, देश झिल्लीमिल्ली बनाउँ भन्ने उहाँको अब सोच होइन, उहाँको विचार एकदम राम्रो छ। अब बुझ्नेलाई होइन, बुझ्नेलाई, अब नबुझ्नेलाई त जति शिक्षा दिए पनि काम छैन, मास्टरै कुटेर हिँड्छ होइन।
बुझ्नेलाई श्रीखण्ड। हजुर।
मान्छेलाई जति राम्रो पढायो भने पनि त हो त्यस्तै हो क्या मान्छेलाई। मेरो चाहिँ अब त्यही हो।
स्वस्तिका चोकमा जुन मेयर साहबले कदम यो यसलाई केही गर्ने भनेर लागिराख्नु भएको छ होइन, यसलाई आवश्यकता छ
आवश्यकता छ नि, यहाँ घिनलाग्दो फोहोरै फोहोर थियो नि त यहाँ आउँदै।
है?
अब यसलाई बाटो जहिले बाटो कहिले बढ्छ बढ्छ बाटो बढ्छ, बढिन्जेलमा दियो भने एक दुई दिन पनि सफा भयो, स्वच्छ सफा सिम्पल। यसो हेर्दा खनक्कै देख्दा कति राम्रो, बुढाबुढी आएर सट्टै बस्दा पनि त फोहोर मैला देखेन नि त्यहाँ, राल सिँगानी हरेक फ्याँक्दैन नि त सफा गरेर। त्यहाँ फुलै गार्डन रोपिदिएपछि कसरी त्यहाँ फोहोर मैला फ्याँक्छन्, त्यहाँ फ्याँक्नै पाउँदैन।
हजुर।
फेरि जरिमानाको पनि सुरुवात गरिसके भन्दै हुनुहुन्छ होइन।
ओहो,
यो जरिमानाको सुरुवात चाहिँ नगरेसम्म मान्छेले टेर्दैन क्या,
जरिवानाको सुरुवात गर्नै पर्छ मान्छे।
गर्नै पर्छ। किन गरेपछि त आहा भरे यतिले मेरो यति हजार गयो भने भन्ने उनीहरूको मनमा बस्छ नि त।
ए
अनि भरे त्यो जरिमाना उसले तिरिसकेपछि आहा आज मैले अल्छी गरेर त्यो फोहोर मैला मैले त्यहाँ नफ्याँकेको भए अझ मेरो यति हजार पैसा त जाने थिएन, हजार होस् 1500 2000 पनि जाने थिएन, आज दुई तिन चाक मेरो छोराछोरीले मासु त खान्थ्यो, सब्जी त खान्थ्यो भन्ने हुन्छ कि हुँदैन त?
हजुर,
अनि हुन्छ नि त्यसरी। अब सुधार गरिसकेको अरे, धेरै करोडै उठ्यो भने त रोड पो बनाइदिने र त्यो अघि त्यसो भन्नुभएको छ।
त्यो जरिवानाबाट उठेको पैसा
जरिमाना रोड भनेर बनाइदिने र क्या। अब जरिमाना उठाएर अघि त्यसो भनिसक्नु भएको छ उहाँले, लन्च गरिसक्नु भएको छ सबैलाई होइन, सफा राख्नु सबै गरौँ।
अघि भन्दै हुनुहुन्थ्यो। हजुर
जरिमानाको सुरुवात गऱ्यो भने चाहिँ राम्रो क्या। यो घन्टाघर पछाडि यिनीहरू टेर्दैन कि सबैभन्दा भान्चोक हुँदी यिनीहरूलाई चाहिँ पैसा चाहिँ 10-11 बजीसम्म थापेर खुत्रुकेमा हाल्ने, अनि अगाडि चाहिँ थप सफा नगर्ने, तिनीहरूलाई चाहिँ च्यालेन्ज दिनु पऱ्यो नि जरिमाना त नि,
हजुर।
हो हो हो
होइन त?
ओहो,
हो हो।
दिनुपर्छ तिनीहरूलाई त जरिमाना। मेरो चाहिँ त्यो भने।
भनेपछि सबैजना सचेत भइयो भने धरान आफै सफा हुन्छ।
अनि सबै सचेत भएन। अब मेरो अगाडि मै सफा गर्छु, तपाईँको अगाडि तपाईँले तपाईँको घरै पछि अनि आफ्नै आफ्नो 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 गऱ्यो भने त अनि स्विजरल्यान्ड भएन सफा, हङकङ भएन, सिङ्गापुर भएन त।
हो हो। सिङ्गापुर।
अनि सिङ्गापुर बाटो हुँदै यसरी तपाईँ म नै यसरी हिँड्दै जाँदैछु होइन, त्यहाँ राम्रो मैला टिपेर फ्याँक्न त्यही हिँड्नेलाई टिपेर हाल भनेर हुकुम दिन्छ, त्यो अरू पुलिसले दिनै पर्दैन, मैले हुकुम दिँदा हुन्छ, तपाईँले त्यहाँ फ्याँक्यो हो। त्यसरी सफा भएको विदेशमा। अनि त्यो आदेशै अरूले नै गर्नु भन्ने हुँदैन रहेछ क्या त्यहाँ त।
भनेपछि हाम्रो नेपालमा चाहिँ हाम्रो नेपालीको चाहिँ चेतना अलिक भएर पनि हामी चाहिँ
कतिसम्म चेतना छैन भन्ने कुरो चाहिँ मैले भान्चोकमा थाहा पाएको। के सफा गरेर टिपिरहनु, बढार्नु आइहाल्छन्। अरे ल, हामी त झाडु लाउने बढार्ने झाडु लाउने आउने पो बनाएको छ त। त्यस्तोसम्म उनीहरूको गोबर उसले लिपेको दिमागले चाहिँ त्यस्तो बोल्छ क्या। अब यसरी त्यस्तोलाई चाहिँ जरिमाना।
त्यस्तो मान्छेलाई चाहिँ अब एउटै मात्रै उपाय हो, जरिमाना।
के भन्छ, किन टिपिरहनु, आइहाल्छन् बिहिबार बिहिबारबाट आउनु टिप्नु मैला। ल उनीहरूको त त्यस्तो भयो मनमा लु कति त्यो चाहिँ गोबर बुद्धि लिपेको दिमाग क्या, त्यो चाहिँ कहिल्यै नखोलिने क्या।
हजुर
नभए त संसार यत्रो मेयर साहबले संसार विश्वको दिमाग खुलेको छ भने होइन, उहाँले आज गरेर त संसारले त्यति राम्रो राजालाई सम्मान पाउने सम्मान पायो त उसले यही गुमुत यही मैला कसिना संसारलाई सोर्नु शिक्षा दिएर त पाएको होइन त, उहाँको रूप डालले पाएको होइन नि।
हो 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 हो, पाएको होइन नि त।
संसारलाई शिक्षा दियो हाम्रो नेपाल अधिराज्यलाई। यो युट्युब फेसबुक मेयर साहबको नहेर्ने को छ त? कोही छैन अहिले।
हो हो,
सबैको आज के दियो, आज मेयर साहबले के काम गर्यो, आज मेयर साहबले स्टार्टर के लेख्यो, त्यो दुश्मनले पनि स्टार्टर नहेरी त्यसको निन्द्रा लाग्दैन। आज यसले के स्टार्टर लेख्यो, आज के काम गरेर पोस्ट गर्यो, अब त उनीहरू इन्तजारमा बसेको छ बिहानदेखि बेलुकी भोलि वर्षसम्म।
के गर्यो?
अनि उनीहरू जति गरे पनि त्यो नहेरी उनीहरू सक्दैन नै। अनि त्यो कमेन्ट लेख्ने पल्टिन्छ कि, तर उनीहरूै हेर्छन् रात दिन क्या। अनि त्यही भन्छु म त सफा बेसरी हुन्छ नि चासो, किन हुँदैन।
चासो खुल्दुली चाहिँ हुन्छ,
आज यसले के लेख्छ, आज यसले के लेख्छ, आज कुन काम गरेर पोस्ट हाल्यो, कति त्यति तिनीहरूले धेरै हेर्छ कि हामीले भन्दा पनि जो विरोधीले चाहिँ धेरै हेर्छ के, यसले कति गरेर जनताको मन संसार जित्यो भनेर उनीहरूलाई चाहिँ कस्तो भने टेन्सन, उनीहरूलाई चाहिँ प्रेसर बढेको बढेकै हुन्छ के, प्रेसर चाहिँ बढ्छ के, उनीहरूको केही बढ्दैन।
क्युरिसिटी भनौँ न एउटा,
हजुर
अब गरेर जान्छ के गरौँ न, अब संसारै खाइसक्यो यही मेयरले भनेर सबै जनताको मन जित्यो।
हामीले केही गर्न सकिन, खाइसक्यौँ।
मन जित्यो त काम गरेर जितेको हो नि, काम देखाएर लु यसरी गरौँ है भनेपछि हामीले पनि त काम गर्ने मान्छे नै मन पर्दो रहेछ जनताले होइन, काम गर्ने मन परेर त फलो गरेर पछ्याएर हिँड्यौँ नि होइन।
हो। आज 2.5 वर्ष आउँदाखेरि पनि यत्तिका जनताले साथ, तपाईँ पनि यहाँ चोकमा आएर साथ दिइराख्नु भएको छ होइन? यो त्यत्तिकै होइन, होइन,
अनि अब दिनु पऱ्यो भने आफ्नै ठाउँमा आफ्नो काम नगरे पनि। अनि
केही न केही उहाँको इमान्दारिता छ होइन, विश्वास छ उहाँप्रति, त्यही भएर हामी साथ दिन्छौँ।
इमान्दार त अब विश्वास इमान्दारले गर्दा आज राजाले पाउने सम्मान पाए त अनि युके जाँदा ओल्ड बुकमा नाम लेखियो।
वर्ल्ड बुकले चिनिसक्यो होइन, नाम लेखिसक्यो, संसारमा नाम लेखिसक्यो,
अनि अझै अहिले यो उहाँको अभियान हेरेर को चाहिँ मेरो गाउँमा पनि राम्रो गर्छु राम्रो गर्दिनँ भन्ने छैन, दुनियाँ साफसफाइ गर्ने त पत्ती फुलबारीदेखि लिएर फुल रोप्नेदेखि लिएर अहिले हाम्रो फुलझोडादेखि तल तल बाटै बाटो फुल रोप्ने, आफ्नो आफ्नो अगाडि फुल रोप्ने, आफ्नो आफ्नो त्यो रोडमा पानी हाल्ने सबै गरिराखेको छ। सबै यो हाम्रो मेयर साहबको अभियान हेरेर सबैले त शिक्षा बुझ्नेलाई शिक्षा पायो होइन, पायो गर्यो पायो, नबुझ्नेलाई त्यसले आएर सफा गर्छ नि। लु सोच्नु त, त्यो भोलि सफा गरेर बिहिबार आउँछ, किन हामी मैला टिपेर किन टिपिरहनु, डस्टबिन हाल्नु ल।
हो,
त्यति गोबर गु बुद्धि भएको हामी मान्छे, छोरा मान्छे छोरी मान्छे हुन्छौँ क्या, त्यो चाहिँ गोबर बुद्धि भएको क्या, त्यो पक्का गिदी भएको मान्छे होइन, गोबरको गिदी भएको मान्छे हो। यति सफा गर्छन् आउँछन्। आज यो मेयर साहब आएर यिनीहरू पनि कुनै जागिर पाउने होइन, तलबमा आएको होइन, यिनीहरू पनि त यही हाम्रो धरान सफा गर्नु आएको हौ, हामीले पनि फ्याँक्नु हुँदैन, टिप्नुपर्छ, राख्नुपर्छ। उनीहरू पनि फ्रीमा आएको होइन, उनीहरू पनि तलबमा आएको होइन। हरेक हप्ता बढार्नु आउँछ भने हामी पनि हामी अगाडि अगाडि हामी पनि निक्लौँ, यसो बढार्ने हेल्प गरौँ भनेर एउटा त्यो दोकानेहरू निक्लेको छ त बढार्ने,
उनीहरूकै अगाडि हो फेरि त्यो।
उनीहरूलाई सफा हुँदैन।
हो हो
मेरो घर चाहिँ यहाँ रात मैला थुप्रेको छ भने त्यो सफा गरिदियो भने मेरो लागि भयो कि कसको लागि भयो, सबैको लागि दुर्गन्ध सफा भएन जति बस्ने वरिपरिको।
हो हो,
तर त्यो बुद्धि हुँदैन रहेछ क्या यो ठुलो बजारमा, यो सबैभन्दा यो पैसा थाप्नेहरूको चाहिँ बुद्धि हुँदैन रहेछ क्या। मैले जानेको जो दोकाने दोकाने छ नि गल्ला भरि पैसा दिन्छ, कहिले मेरो गल्ला भर्छ भन्दै बस्ने, तिनीहरूको चाहिँ बुद्धि हुँदैन रहेछ। स्वर्गमा बाटो पाउँदैन यिनीहरूले, पैसा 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 मर्छ, नर्कमा डुब्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल हाम्रो गङ्गा दिदीले भनिसक्नु भएको छ, पक्कै पनि सचेत रहौँ, सबै मिलेर काम गरौँ होइन।
हस्।
र अहिले चाहिँ हामी स्वस्तिका चोकमा छौँ। स्वस्तिका चोकबाट हाम्रो यो काम सुरु भइसकेको काम। अहिले चाहिँ यहाँ यो खानेपानीको एउटा यहाँ भल्भको चाहिँ यो अलिकति अनावश्यक तरिकाले खुल्ला भएको देखिएपछि यहाँ हामी यसको काम भइरहेछ। आहा, बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै। अहिले चाहिँ यसको पनि व्यवस्था यहाँ भइसकेको छ। अलिकति बाटो अप्ठ्यारो भएको कारणले मेयर साहबले
अलिकति दूर खेल्नुपर्छ अब।
यो काम
गुरु रडलाई दुइटै लाउनु, दुइटा लाउनु, दुइटा झम्पल लाउनु, दुइटा झम्पल।
बिस्तारै है, बिस्तारै। दुईटा जम्परले ठेलौँ, ठेल्यो ठेल्यो, होस्टे हाइसे, वान्स मोर, वान्स मोर, हाइसे,
जताततै ठेल्यो मात्रै हुन्छ है, पाइप ठेल्यो।
ठेल्यो। अनि तान्यो ठेलेले नै काम हुन्छ भने के चाहिँ गर्नु त नि, कुटेर हुँदैन।
ढुङ्गा भेट्यो कि?
त्यहाँ ढुङ्गा छ हौ यो मुनि। स्वस्तिका चोकबाट चाहिँ हामी अहिले काम गरिरहेका छौँ यहाँ। विशेष गरी आज सरसफाइ बार भएको कारणले धरानमा यसरी सरसफाइ भइरहेको छ।
हुँदैन। हामी नजिकमा हुनेहरू सबैजना लाग्नुपर्छ। हाम्रो सहर हो, हाम्रो धरान हो, हामीले राम्रो सफा स्वच्छ राख्नुपर्छ भनेर सबैको मन ज्ञानमा आउनुपर्छ। सबैलाई सद्बुद्धि दियोस्। र अब श्रमदानमा नजानुहुने दाजुभाइ अब दिदीबहिनीहरू पनि श्रमदानमा जोडियोस् भन्न चाहन्छु होइन। अब जति पनि अब यो स्वस्ति चोकमा अहिले अब यस्तो चेयरहरू कति राम्रो अब यो दाताले नै बनाएर दिनुभएको होला होइन। कतिले आफ्नो आमा बुवाको नाममा, कतिले अब के नाममा दिनुभएको होला होइन।
सदुपयोग मजाले भइराखेको छैन यो, हेर्नु त।
सदुपयोग छैन यो होइन, सदुपयोग छैन। अब कति गलेर बिचरा आँखै नदेख्ने आमा बुवाहरू पनि आउनुहुन्छ। अब अहिले त जाडो महिना भयो, अब गर्मी महिनामा त कति शीतलमा बस्नुलाई आउनुहुन्छ होइन। त्यतिखेर चाहिँ यो भुइँ अलिकति चिल्लो भएको भएदेखि काहीँ ठेस लागेर नलड्ने, काहीँ अब धुलो मैलो नहुने, त्यस्तो भइदियो भने एकदम राम्रो।
जीवन लिम्बू, चिलाचिली 1 इलाम।
हजुर। अनि हजुरहरू चाहिँ कति दिन भयो यहाँ धरान आउनुभएको?
हामी त्यस्तै 10-15 दिन लाग्यो।
ए हजुर हजुर।
हजुर,
अनि धरान चाहिँ कसरी आउनु आउनु लाग्यो त्यो पनि बताइदिनु न।
धरान योभन्दा पहिले चाहिँ आउँ आउँ पक्कै पनि लाग्दैन थियो।
हजुर
जब चाहिँ नि आदरणीय सम्माननीय चाहिँ नि मेरो हर्क साम्पाङ, साथै म ब्राकेटमा जलदेवता पनि भन्न चाहन्छु, उहाँको चाहिँ नि यति मिठो सुन्दर अभियान र सुशासनले मलाई यति छोयो होइन, म रुक्नै सकिनँ।
हजुर।
त्यही भएर चाहिँ नि भाइलाई जाउँ भनेर चाहिँ नि दुईजना गुडुङगुडुङ लगाएर आएको। हजुर
ए हजुर हजुर। भाइहरू साथी साथी पनि हुनुहुन्छ?
हजुर, हामी साथी साथी
हजुर हजुर। एकदमै खुसी लाग्यो। अब कुन कुन अभियानमा सरिक हुनुभयो यहाँ मेरो साथको अभियान अन्तर्गत चाहिँ हजुरहरू?
यहाँनिर जस्तो कि हप्ता दिनभित्रमा जुन जुन अभियानहरू हुन्छ त्यो सबै, जस्तो कि हामीले हिजो त अभियान थिएन र पनि चाहिँ नि उहाँले अभियान मार्फत चाहिँ नि जहाँ जहाँ चाहिँ नि माथि welcome ट्रस्टमा, त्यो त अभियान होइन नि त, जस्तो मतलब श्रमदातालाई चाहिँ नि डाइरेक्ट पोस्टमा आह्वान गरेर गर्ने त होइन, तर पनि हामी त्यहाँ पनि जान्छौँ हेर्नुहोस् होइन।
हजुर।
अब यो श्रमबार, अब मङ्गलबार त्यो त भयो भयो, सफाबार पनि, अथवा सफाबारलाई म अर्को चिटिके बार पनि भन्न चाहन्छु होइन, यो भयो।
ए हजुर।
र अर्को चाहिँ शुक्रबार सुधारबार, यसमा गरेर लगायत हामी लगभग लगभग सबै अभियानमा हामी सामेल हुँदै आएका छौँ। हाम्रो सुरुवात चाहिँ यो पारोहाङ सुम्नीमा साँझमा ठ्याक्कै त्यहाँनिर बेलुका त्यहाँनिर कन्सर्टमा रमाइयो उफ्रियो, अनि भोलिपल्ट त्यहाँ भएको फोहोरहरू टिप्दै त्यसपछि सुरु भएको हाम्रो श्रमदान अभियान यहाँसम्म, श्रमदान हाम्रो अभियान नभनौँ, त्यसमा जोडिँदै आएको अभियानमा आजसम्म हामी यहाँ छौँ र अब हामी केही समय अझै रहन्छौँ।
हजुरहरू चाहिँ अहिले होटलमै बसिराख्नु भएको छ?
हजुर, हामी होटलमै बसिरहेको छौँ। हाम्रो अब धरानमा घर छैन होइन, घर भएकोमा कति आनन्द हुन्थ्यो होइन।
हजुर। सबै घरै घर हो नि।
हजुर हजुर,
अनि अर्को कुरा होइन, यहाँ धरानबाट फर्केर जानु भइसकेपछि के सन्देश लगेर जानुहुन्छ आफ्नो ठाउँमा, त्यो पनि बताइदिनु होला।
एकदम यो खुसीको कुरा पनि र दुःखको कुरा पनि म यसलाई यो क्वेसनलाई दुई तरिकाले रूपले लिन्छु। अब यहाँबाट गएपछि म के गर्छु भनेर भन्दाखेरि यहाँ मैले धेरै कुरा सिकेँ। म उताबाट आउँदाखेरि हैट म त चाहिँ दिमाग भएको मान्छे, बाठो मान्छे भनेर भनेको थिएँ, तर यहाँ आएर यसो धेरै कुराहरू सिकेँ, कुरा मात्रामा जाने, अवलोकन गरेँ, थुक्क साला मा गोक त लाटा पो रहेछु त म त, कम्ता बुद्धि आयो मेरो धरान आएर, आमामामा खुसी लाग्छ। अब म अलिकति बाठो भएको छु भन्ने महसुस भइरहेछ। यहाँबाट गएर पनि मेरो चाहिँ नि इलाम जिल्लामा अथवा इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा केही अभियान गर्छु भनेर चाहिँ नि जोस जाँगर छ नि ममा, अभियान चलाउँछु भनेर छ नि। तर म भनेको एउटा चल्ला हो, मेरो माउ छैन नि त। मेरो गाउँठाउँमा चाहिँ नि माउहरू चाहिँ नि जति चाहिँ नि बुद्धिजीवी ठुला भनाउँदाहरू खोइ हामीलाई चाहिँ नि युवा परिचालित गर्नै जान्दैन कि वास्तै गर्दैन, श्रमको सम्मानै गर्दैन, युवाको सम्मानै गर्दैन, इमान्दारिताको सम्मानै गर्दैन। होइन भने त्यहाँ पनि म अभियानमा थियो होला नि त हाम्रो पनि परिश्रम। यहाँ धरान आइराख्नु पर्ने त हामीलाई जरुरत त थिएन, त्यहाँ पनि त मेयर त थियो नि होइन, र अध्यक्ष त थियो नि। तर हामीलाई किन चाहिँ नि त्यो विकास र चाहिँ नि अभियानमा चाहिँ नि जोडेन, किन उहाँहरूले चाहिँ अभियान चलाउनु भएन? विकासको अभियान, श्रमदानको अभियान उहाँहरूले किन चलाउनु भएन? खालि बजेटको पैसाले मात्रै विकास गर्ने। त्यसो गर्दाखेरि हाम्रो पौरखीहरू त खेर गयो नि त। हामी त सुतेर बस्छौँ, खाएर होइन, क्यारम बोर्ड खेलेर के गर्ने भन्ने कुरा जबसम्म हाम्रो दिमागमा यहाँनिर हुँदैन नि तबसम्म नराम्रो कुराहरू मात्रै आउँछ क्या। तर मैले चाहिँ नराम्रो कुरा आउन दिइनँ र उहाँलाई मैले आदरणीय मेयर, सम्माननीय मेयर हर्क साम्पाङज्यूलाई पहिलेदेखि नै मैले चाहिँ लगभग वर्षौँदेखि उहाँलाई मैले निहाल्दै आएको, यहाँ आउँछु भनेर आएको थिएँ र आएँ पनि, खुसी लागेको छ। र अभियान दुईवटा त्यो प्रश्नलाई अब जाँदाखेरि मैले कसरी गर्ने त? म चल्ला हो, माउै छैन, लिड गर्ने नेतृत्वकर्ता त हुनु पऱ्यो नि त। त्यो नभइसकेपछि मैले एक्लै गर्दाखेरि एक थुकी सुकी जस्तै हुन्छ क्या, दुःख लाग्छ। त्यही भएर छ ममा त्यस्तो त जोस जाँगर अभियानहरू भिजनहरू पनि सानोतिनो छ होइन, सानो फुच्चे मान्छेको फुच्चे भिजनहरू त छ भन्न चाहन्छु।
भनेपछि हजुर आफ्नो एरियामा फर्किनु भएपछि त्यहाँ पनि श्रमदान अभियान पनि हजुरले सञ्चालन गर्नुहुने रहेछ भनेर बुझिनु पर्दैन?
त्यहाँ एक दुई ठाउँ चाहिँ नि अब अभियान यसो म पनि चलाउन कोसिस चाहिँ गर्छु होइन, जहाँसम्म चाहिँ नि कोसिस गर्दाखेरि मैले सकेको चाहिँ गर्छु। अब विदेश जाँदैछु म पनि होइन, अब नेपालको यस्तो स्थिति छ यहाँनिर, मैले हाम्रो देशमा चाहिँ नि सम्पूर्ण चाहिँ नि सुरोजगारहरू होइन, घाँस बाँस कपासको सम्पूर्ण व्यवस्थित भएको भए सायद म विदेश पनि जाँदिनँ थिएँ। यो अभियानमा चाहिँ नि मर्ते दम तक भन्छ एउटा, त्यसरी रहने थिएँ। तर के गर्नु, विडम्बना त्यो स्थिति छैन, गाह्रो छ।
धन्यवाद। अनि भाइ प्रसङ्ग जोड्नु पर्दा होइन, हजुर त एकदम ट्यालेन्ट लाग्यो होइन, त्यही सन्दर्भमा पनि म केही प्रश्न होइन क्वेसन गर्न चाहन्छु।
हजुर
हजुरको जिज्ञासा भन्नु न, हजुरले देश बुझ्नु भएको रहेछ, त्यही भएर अब देशमा केही छैन होइन, विदेश जाँदैछु भनेर भन्नुभएको छ होइन।
हजुर हजुर
अनि यहाँबाट पनि केही केही सन्देशहरू पनि सिकेर जानुभएको छ, धेरै कुरा सिक्नुभएको छ।
एकदम एकदम एकदम
र अर्को कुरा के भन्नुपर्दा होइन, अहिले हाम्रो पत्रकारहरूकै कुरा गर्नुपर्दा नेपाल पत्रकार महासङ्घको चाहिँ देशव्यापी रूपमा चाहिँ होइन, स्थानीय प्रदेश र सङ्घ अन्तर्गतको पत्रकार नेपाल पत्रकार महासङ्घको चाहिँ चुनाव भर्खरै सम्पन्न भयो।
हजुर हजुर
यो चुनाव यस्तोसम्म भयो कि यतिसम्म भयो कि दलहरूले विप जारी गरेको आधारमा जसलाई भोट दिनु भनेर प्यानल लिस्ट दलहरूले गर्नुभएको थियो नि, सोही अनुरूप चाहिँ उहाँहरूले चाहिँ त्यसरी जित्नुभयो क्या, त्यही प्यानल अन्तर्गत।
हजुर जित्नुभयो। हो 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 हो
केही केहीले मात्रै होइन, अरू प्यानल बाहिर बस्नुहुनेले राम्रो मान्छेले पनि जित्नुभएको छ है।
हो हो
अनि हजुरको धारणा यहाँ व्यक्त गरिदिनु पर्यो होइन, हाम्रो च्यानल मार्फत होइन, के भने पत्रकारहरूले नै देशलाई सुसूचित गर्ने हो होइन, देशलाई सही दिशामा निर्देश गर्ने हो नि त।
हजुर हजुर एकदमै
तर होइन दलगत रूपमा विप जारी गरेको कुरामा चाहिँ प्यानल लिस्टमै होइन जे जे भनौँ अब राम्रो गर्ने पनि आए तर बोकेकाहरू पनि आएका छन्। यस विषयमा होइन राजनीतिक दलहरूलाई पनि अरू देश बनाउनेहरूलाई पनि भन्ने त गरिन्छ नि त, ए फल्नाले यसो गरेन, ढिस्काले यसो गरेन भनेर पत्रकारहरूले औलाइरहेका छौँ भने पत्रकारहरूले नै होइन एउटा सागसब्जी किन्दा त छान्छौँ भने होइन, हजुरको त्यो धारणा व्यक्त गरिदिनु पर्यो होइन।
हजुर हो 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 एकदम।
विप जारी गरेको आधारमा यहाँ विजय भइरहेका छन्, के हजुरको धारणा भनिदिनु पर्यो नि?
यसलाई म कसरी लिन्छु भन्दाखेरि यो प्रश्न भनेको एकदम गम्भीर प्रश्न हो, एकदम महत्त्वपूर्ण प्रश्न हो। ठ्याक्कै देशकै प्रश्न, एउटा नेपाल आमाकै प्रश्न उठाए जस्तो, गुनासो उठाए जस्तै भयो, मलाई महसुस भयो। Thank you so much for the question. Number 1, पत्रकारको चाहिँ नि कुनै पार्टी हुँदैन है। पत्रकार भनेको स्वतन्त्र हो। जबकि त्यो पत्रकार कुनैको पार्टी राजनीतिको दलको छ भने त्यो पत्रकार होइन, नक्कली पत्रकार भन्न चाहन्छु म। स्कुलमा राजनीति, हस्पिटलमा राजनीति, पार्टीको स्कुल, पार्टीको हस्पिटल, पार्टीको पत्रकार, यो के भइरहेको छ? हँ, यो देशमा के भइरहेको छ? एउटा फुच्चे चाहिँ दुई कौडीको युवाले प्रश्न गर्दैछ, हेर्नुहोस् यो देशमा के भइरहेको छ। तपाईँहरूले त्यो तरिकाले जानुभयो भने संस्कार कहाँ गयो? हामीले के सिक्ने? तपाईँले जुन तरिकाले तपाईँ गर्नुभयो नि चुनाव, यो त कसले जित्ने भन्ने होडबाजी त होइन नि त। कसले चाहिँ राम्रो काम गरे जितेर राम्रो काम गर्ने हो नि त। तर चाहिँ नि पार्टीगतका चाहिँ ठुला भनाउँदा ठुल्ठुला चाहिँ पदाधिकारीहरू यसरी लागिरहेको छ कि जितेन भने म पैसा खर्च गरेर हुन्छ कि पावर खर्च गरेर हुन्छ कि हामी जितेर छाड्छौँ भनेर त्यो गरिरहेछ। काङ्ग्रेसले जित्यो अरे, काङ्ग्रेसले जितेको हो कि पत्रकारले चाहिँ नि उसले चुनाव गरेर जितेको हो? यो के नाम आइरहेको छ? त्यो त बिल्कुलै चाहिँ दुःख लाग्दो कुरा हो क्या। काङ्ग्रेसले हात पार्यो अरे, होइन? काङ्ग्रेस भनेको एउटा पार्टी मध्ये कुनै दल होइन र, पार्टी होइन र। अनि पार्टी पत्रकार पनि पार्टीको हुन्छ। पत्रकार भनेको स्वतन्त्र हुनुपर्छ, न कि चाहिँ लाखा बाघ त भाइ मारा काम भएन। जस्तो कि एउटै घरमा त चार भाइ छ भने एउटा आमा यहाँ हुनुहुन्छ भने यो आमाले यो चारै भाइलाई चाहिँ नि बराबर चाहिँ माया गर्नुपर्छ कि पर्दैन? र यहाँनिर लाखापाखा भइरहेको छ। अब पत्रकारले के छ भन्दाखेरि अब काङ्ग्रेसले जित्यो अरे ल, काङ्ग्रेसको चाहिँ जुन छ नि यो सिटीले जित्यो अरे ल, ठिक छ। अब के गर्छ त्यो पत्रकारले थाहा छ? काङ्ग्रेसकै मात्रै चाहिँ के त त्यो बोक्दै हिँड्ने हो, फल्ना बोक्दै हिँड्ने हो, त्यो पनि फल्ना पनि के त शिरमा बोक्दै हिँड्ने हो पत्रकारहरूले। म सही सत्य बोल्दैछु भने हेर्नुहोस्, समर्थन गर्नुहोस्। झुटो अथवा चाहिँ नि भनौँ न अपशब्द अथवा कमी कमजोरी छ भने तल कमेन्टमा मलाई सुधार्न लगाउनुहोस्। म भनेको स्वीकारी सुधारी जाने मान्छे हो, गल्ती त्यसरी जाने हो। तर म सत्य बोल्दैछु भने जमाना खराब छ नेपालमा, सही सत्य त बोल्नै हुँदैन। तँलाई मारिदिन्छु, तँलाई जेल हालिदिन्छु, तँलाई काटिदिन्छु, तँलाई सकाइदिन्छु भन्ने खालको धम्की आउँछ हेर्नुहोस्। तर के भन्छु भनेर भन्दाखेरि सत्य बोल्दैमा यदि त्यो खालको मलाई आउँछ भने ठिक छ, मैले चाहिँ नि देशको लागि चाहिँ नि सही सत्य बोल्दाखेरि मलाई तलमाथि के हुन्छ भने त्यो एउटा के भन्छ हाँसी हाँसी चाहिँ नि स्वीकार्न तयार। कुनै बेला चाहिँ नि आमाले पिट्दाखेरि पनि, आफूले गल्ती गर्दाखेरि पनि होइन, आमाले पिट्दाखेरि पनि दुख्दैन नि, मैले गल्ती गरेको थिएँ ठिकै छ, त्यही भएर त कुटे खाएँ भन्ने हुन्छ नि। त्यो खालको गल्ती बोलेको छु भने भन्नुहोस्। र चाहिँ अन्तिम यो चाहिँ प्रश्नको अन्तिममा सम्पूर्ण चाहिँ देशैभरिको पत्रकार महोदयहरूमा मेरो विनम्र अनुरोध के छ भन्दाखेरि 10 औँला जोडेर प्लिज पार्टीको झोले भएर चाहिँ पत्रकार सङ्घ अथवा पत्रकार महोदय जति पनि हुनुहुन्छ नेपालभरि, प्लिज पार्टीको चाहिँ नि पत्रकार भएर चाहिँ नहिँडिदिनुहोस् न। देशमा चाहिँ नि जनताको चाहिँ नि सुख दुःखहरू खिच्नुहोस् होइन, विकासका चाहिँ नि कुराहरू चाहिँ नि निकाल्नुहोस्, न कि कसैको चाहिँ नि कमी कमजोरी ननिकाल्नुहोस् होइन। यहाँ आदरणीय मेरो सम्माननीय मेरो हर्क साम्पाङज्यूले कति राम्रो राम्रो कुराहरू चाहिँ नि विकास गर्नुभएको छ, अरबौँको सम्पत्ति जोडिदिनु भएको छ, त्यो पनि नगर बजेटबाट होइन, त्यो खिच्नुहोस् न। ए माओवादी भयो अरे, भ्रष्टाचार गर्यो अरे, के चन्दा उठायो अरे, होइन, के भन्नुभएको तपाईँहरूले? लाज लाग्दैन अलिकति नेपाल आमाको छोरा भएर तपाईँहरूलाई? हर्क साम्पाङको नराम्रो मात्रै देख्ने, राम्रो चाहिँ नदेख्ने? नराम्रो हो भने त गुमुत पिसाब पनि छ नि त, त्यो पनि त हेर न। म प्रश्न नराम्रो कुरा त्यो छ ल हर्क साम्पाङको, त्यो पनि खिच, त्यो पनि लेख, त्यो चाहिँ कोही लेखेको? तपाईँले देख्नु भएन छ, सबभन्दा नराम्रो कुरा मैले देखाइदिएको छु है, म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि राम्रो मान्छेलाई समर्थन गर्नुहोस् र चाहिँ नि राम्रो मान्छेलाई चाहिँ नि सघाउन भनेर आएको हो नि त पत्रकार त, न कि कुनै पनि पार्टीको चाहिँ नि झोले, कुनै पार्टीको चाहिँ नि यो बोकेर चाहिँ नि आएर त्यो त हली नोकरी हुन त आएको होइन नि त पार्टीको। म प्रश्न गर्न चाहन्छु, अथवा मैले बुझेको छु भने आएर मलाई बुझाइदिनुहोस्। हामी युवाहरू के भएको छौँ भन्दाखेरि बिचल्ली भएको छौँ, एकदम चाहिँ के त गन्तव्यहीन भएको छौँ, कहाँ जाने के गर्ने होइन, हामीलाई चाहिँ कसले लिड गर्ने। त्यो हुँदाखेरि चाहिँ नि विभिन्न चाहिँ नि ठाउँबाट चाहिँ नि धेरै युवाहरू चाहिँ नि दुर्व्यसनमा, कुलतमा, भ्रष्टाचारीमा, कमिसनमा लाग्न बाध्य भएका छन्। किनभने जबसम्म खाली दिमाग हुन्छ शैतानको चाहिँ नि घर आएर क्या, त्यस्तो भइरहेको अवस्थामा आदरणीय मेरो सम्माननीय मेरो हर्क साम्पाङले, जल देउता उहाँले मेरो दिमागमा चाहिँ यहाँनिर ट्याक्कसँगले उहाँले ओगट्नु भयो। त्यसपछि ममा एउटा मुटु पत्नु भने जस्तो आइडिया भन्दाखेरि टिङ्ग बत्ती बलेको देखाउँछ नि, त्यस्तै बत्ती बलिसकेपछि म धरान आएको हो। हेर्नुहोस्, र पत्रकार आदरणीय चाहिँ एउटा देशको चाहिँ एकदम अभिन्न अङ्ग, के भन्छ,
चौथो अङ्क।
चौथो अङ्ग, एकदम अमूल्य अङ्ग हो। हेर्नुहोस्, तपाईँहरूको यति धेरै ठुलो हात छ नि पत्रकार महोदय तपाईँहरूको। हेर्नुहोस्, तपाईँहरूले जे देखाउनु भयो त्यही सत्य भएर जान्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सही सत्य समाचार मात्रै छाप्नुहोस् यदि तपाईँ नेपाल आमाको छोरा सन्तान हो भने, होइन भने कुपुत्र हो भने मेरो भन्नु केही छैन। तपाईँहरूको बुद्धि कहिले खुल्छ म थाहा छैन।
हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
र यो ज्ञान चाहिँ सबै पत्रकारहरूलाई आओस् होइन भन्न चाहन्छु।
एकदमै एकदमै पत्रकार मात्रै होइन, यो सन्देश चाहिँ नि जसले हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्ण चाहिँ नि नेपाली चाहिँ नि जति पनि हुन्छ, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदी बहिनी साथीभाइ छर छिमेक होइन, विभिन्न सङ्घ संस्थाका पदाधिकारीदेखि जति पनि हुनुहुन्छ नि सम्पूर्णमा चाहिँ नि मैले यदि राम्रो कुरा गरेँ भने यसलाई फलो गर्नुहोस् र चाहिँ यहाँ आएर अभियानमा जोडिनुहोस्। आज सफा बार हो, चिटिके बार हो, धरानमै मात्रै आएर चाहिँ सफा गर्छु भनेर नसोच्नुहोस्। तपाईँको जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहीँ बसेर तपाईँको घरदेखि लिएर तपाईँको आँगनदेखि लिएर चोकदेखि लिएर सहरदेखि लिएर देशैभरि तपाईँको सफा गर्नुहोस् न, होइन त? जबसम्म सरसफाइमा तपाईँ ध्यान दिनुहुन्छ नि धेरै कुरामा फाइदा हुन्छ। तपाईँ राम्री देखिनु भयो, तपाईँ ह्यान्डसम देखिनु भयो, चिटिको लुगै सफा, तपाईँको घरै सफा, सहरै चोकै सफा देखेपछि कति आनन्द हुन्छ। तर यता पनि गनाएर आएको छ, यता पनि फोहोर छ, उता पनि चाहिँ डङ्गुर छ भने तपाईँ कस्तो गरेर यसरी हिँड्नुपर्छ, यसो गरेर चाहिँ सिकसिकाएर हिँड्नुपर्छ। तर सबैतिर सफा थियो भने के हुन्छ? तपाईँलाई बुद्धको महसुस हुँदैन। हो, हुन्छ, हस्, हजुर भन्नुहोस् सर।
म जाँदा जाँदै तपाईँलाई एउटा के क्वेसन गर्न चाहेँ भने, तपाईँले अघि पनि भन्नुभयो एकचोटि, अब हाम्रो पनि गाउँमा मेयर अध्यक्षहरू हुनुहुन्छ, धरानमा तपाईँ आउनु भएको छ अहिले, के फरक पाउनुभयो पार्टीको मेयर र स्वतन्त्र मेयरमा चाहिँ यहाँले के फरक पाउनुभयो र तपाईँ धरान आउनु?
छ हजुर, यस्तो छ, पार्टी र चाहिँ नि स्वतन्त्रमा नि जसरी उज्यालो र अँध्यारोमा कति फरक छ हेर्नुहोस्, धेरै फरक छ नि।
हजुर।
हो, यति नै फरक छ क्या, यति नै फरक छ। र त्यही अँध्यारोलाई ट्याक्क एउटा टर्च बाल्ने हो भने, एउटा बत्ती बाल्ने हो भने कति मिठो प्रकाश आउँछ। त्यही हो हर्क साम्पाङ भनेको।
भनेपछि एउटा अँध्यारोको सानो बत्ती हो।
एकदम चाहिँ नि प्रकाशको चाहिँ नि एउटा अभिन्न चाहिँ अङ्ग पनि भन्न चाहन्छु उहाँलाई म। किनभने अब हाम्रोमा पनि मेयर नभएको त होइन, अध्यक्षहरू नभएको त होइन।
हो।
तर के छ भन्दाखेरि उहाँहरू खालि बजेटको नगरको भनौँ न नगरको बजेटबाट मात्रै विकास गर्न चाहने, अभियान नचलाउनु हुने, खालि चाहिँ नि भनौँ न यस्तै चाहिँ के केमा कुदिराख्ने, के केमा कुदिराख्ने, जसले हेरिराख्नु भएको छ चित्त दुखाउनुहोस्। तपाईँहरू मेरो ठाउँको मेरो जिल्लाको चाहिँ नि आदरणीय चाहिँ नि सम्मानीय त के भनौँ र, ठिकै छ ल भनिदिन्छु, सम्मानीयहरू चाहिँ नि होइन, बुद्धिजीवीहरू भनौँ कि के भनौँ, ठुला भनौँ उनीहरू, चित्त दुखाए पनि दुखाउनुहोस्, रिसाए पनि रिसाउनु। कतिले चित्त दुखाइसके, कतिले रिस पोखिसके, कतिले मन दुखाइसके, जे छ गर्नुहोस्। मैले सही बोलेको तर यथार्थ यही हो। किनभने तितो सत्य हुन्छ, स्वीकारे स्वीकार्नुहोस्, नस्वीकारे नस्वीकार्नुहोस्। तपाईँले स्वीकारे पनि सुधारेर जाने होइन, मलाई बत्यारै लाग्दैन, मलाई विश्वासै लाग्दैन। यदि तपाईँहरूले गल्ती स्वीकार्ने र सुधारेर जाने हो भने म यहाँ धरान आउनु पर्थ्यो? म प्रश्न गर्न चाहन्छु, म धरान आउनु पर्थ्यो?
हो।
र कतिजनाले मलाई, मेरै चाहिँ साथीभाइहरूले पनि, गाउँका चाहिँ साथीभाइहरूले कि त धरानमा मात्रै श्रमदान होइन, अब हाम्रो ठाउँमा पनि श्रमदान गर्नु पर्थ्यो। ए बाबा, त्यो ठाउँमा चाहिँ म आउँदा चाहिँ अड्किन्छ, हाँ? के त्यहाँको अभियानको चाबी मैले लिएर आएको छु, हाँ?
हो, हो।
त्यति नै चाहिँ हुटहुटी छ भने नि, मैले चाबी लिएर आएको छु भने त्यो तालचा तिमीहरू फोर्न पनि सक्छौ।
हो।
हातमा के घिउ जमेको छ?
विकासको ताल चाहिँ फोर्न सकिन्छ।
विकासको तालचा फोर्न सक्छौ नि। र विकासको तालचा फोर्दाखेरि कुनै कानुन पनि लाग्दैन, यति कुरा म ठ्याक्कै भनिदिन्छु, म त्यो भन्न चाहन्छु म। हजुर हजुर हजुर, धन्यवाद।
हो, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, हस्।
क्षितिज राई, म झापाबाट आएको।
कहाँबाट त आउनुभएको भाइ? अनि यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान कस्तो लाग्यो हजुरलाई, बताइदिनु न।
अब यो अभियान भनेको एकदम राम्रो होइन। अब यहाँ हेर्नु न, यो अभियानले गर्दाखेरि होइन यो ठाउँ कस्तो भइसक्यो त, कति अरबौँको सम्पत्ति यो श्रमले गरेर उहाँले जोडिसक्नुभयो होइन।
हो।
यहाँको अभियान एकदम मलाई राम्रो लाग्यो। म चाहिँ खासमा चाहिँ केही थाहा थिएन पहिला, दाइले लिएर आउनुभएको मलाई, तर यहाँ आएर मैले धेरै कुरा सिकिसकेँ होइन। एकदम म त दाइले भने जस्तै कुरा पनि भएको थियो हाम्रो, एकदम यो बोर्डिङ पढेर गोप्ते भइएछ हो, सिधै कुरा हो, मैले महसुस गरेँ बोर्डिङ पढेर मान्छे अलिकति गोप्ते भइँदो रहेछ। अब लास्टमा त झर्नुपर्ने नेपाली नै हो।
हो, हो।
बोर्डिङले अब के विश्वास दिलाइदियो भने नि मलाई इङ्ग्लिस जान्नुपर्छ, इङ्ग्लिस इङ्ग्लिस जान भने चाहिँ लाइफमा सक्सेसफुल हुनुपर्छ भनेर बोर्डिङ दिमागमा घुसाइदियो।
यस।
यो कुरा मैले यहाँ आएर महसुस गरेँ, दाइलाई हेरेँ, यहाँ सबैलाई हेरेँ, यहाँ तपाईँहरू पत्रकारहरू सबै यहाँ हुनुहुन्छ, कोही बोर्डिङ पढ्नु भएको छैन सायद होला, हो कि होइन भन्नु त?
छैन, छैन। हो।
कोही बोर्डिङ पढेको छैन। त्यो यो मलाई लाग्छ यो होइन, यो बोर्डिङ पनि नेपालबाट हटाउनु पर्ने, त्यस्तो हटाउनु पर्ने त्यस्तै लाग्नु थाल्यो क्या।
नेपालमै बरु सरकारी स्कुलमै इङ्ग्लिस मिडियमबाट गयो भने पनि हुन्छ नि त।
त्यसरी गर्नुपर्ने हो क्या नेपालमा। महसुस गरेँ होइन मैले, एकदम म चाहिँ छैन रहेछ, बोर्डिङले बिगारेछ मलाई जस्तो लाग्यो होइन यो। तर ठिकै छ, यहाँ आएर धेरै कुरा सिकेँ मैले होइन, मान सम्मान इज्जत पाएँ, त्यो कहिले मैले पाएको थिएन, हामीले एक्सपेक्ट पनि गरेको थिएनौँ। ठिकै छ, यो मान सम्मान इज्जतलाई अब म होइन कहिले पनि गिर्न दिने छैन, बरु सकेसम्म यसलाई अगाडि बढाउने म प्रयास गर्नेछु। तर ज्यान जाला यहाँ आएर पाएको मैले मान सम्मान इज्जत म कहिले गिर्न दिने छैन। र म अब मेरो गाउँमा गएर पनि होइन, अब यो हर्क साम्पाङजीको म अझै यो अभियानहरूको बारेमा कुरा गर्छु, एउटा एक एक गरेर होइन म होइन यो अभियानको होइन मैले सुनाएँ कसैलाई होइन, सचेत गराएँ भने पनि त्यो होइन एउटा योगदान नसुन्ला तर होइन सुन्ला, पक्कै सुन्ला, त्यो पनि एउटा योगदान हुनेछ होइन।
हो। आज उसले नसुन्ला, भोलि नसुन्ला, तर पर्सिदेखि त पक्कै पनि। हो। हो।
अब म के पनि अब भन्न चाहन्छु भने अब नेपालीहरू सबैलाई होइन, अब हामी जस्तो युवाहरू होइन अब यस्तोमा अभियानमा आएको देखेर पनि उनीहरू पनि सचेत हुनुहोस् भन्न चाहन्छु होइन। हामी जस्तो फुच्चेहरू त आइरहेको छौँ होइन, अब आउनुहोस् तपाईँहरू पनि होइन, यस्तो हर्क साम्पाङजीको जस्तो अभियानलाई साथ सपोर्ट दिनुहोस् होइन, किनभने हामी युवा नै त हो देशको मेरुदण्ड।
हो, हो, हो।
हामी युवै उठेनौँ भने होइन, हामी युवै फिल्डमा उत्रेनौँ भने देश कसरी बन्छ त? अब यहाँ हेर्छु म होइन, अब प्रायः सबै वयस्कहरू हुनुहुन्छ, एउटा युवाहरू एकदमै एकदम कम मात्रामा म देख्छु युवाहरू होइन।
हो, हो, हो।
अब हामीलाई देखेर नि अब धरानको मात्रै नभएर बाहिरको युवालाई नि लाज लागोस् क्या, या लाज लागोस् उनीहरूलाई होइन।
सही कुरा।
अब हामी यसरी आइरहेछौँ, सचेत हुनु पऱ्यो क्या युवाहरू, अब लाज लागोस्। त्यो यो बोर्डिङले गरेर, यो वेस्टर्न कल्चरले गरेर पनि हो क्या।
अँ।
मैले पनि महसुस गरेँ यहाँ आएर होइन, बोर्डिङ पढेपछि अब भनेको सबै अब इङ्ग्लिसमा अब अलिकति जान्ने भइन्छ, वेस्टर्न कलेजमा प्रभावित भइन्छ, अब उताकैहरू गानाहरू हेऱ्यो, धन्कायो होइन, उतै कन्टेन्टहरू हेऱ्यो, अब देशको बारेमा केही थाहा छैन, केही थाहा छैन देशको बारेमा, के भइरहेछ देश, के भइरहेछ केही थाहा छैन होइन।
हो। कहाँ गइरहेछ देश, के भइरहेछ देश, होइन?
त्यस्तो नहौँ युवाहरू होइन। मैले बताइदिइसकेँ, मैले यहाँ आएर महसुस गरिसकेँ, बोर्डिङ पढ्ने युवाहरू को को हुनुहुन्छ सबैजना होइन, यस्तो त्यो उताको त्यो वेस्टर्न कल्चरमा प्रभावित नहुनुहोस्। अन्त्यमा त हामी नेपालमा त्यही त, नेपालमा जन्मेको हामी नेपाली हो नि त, लास्टमा त कहाँ आउनुपर्ने, नेपालमै आउनुपर्ने, नेपालमै झर्नुपर्ने हो।
आफ्नो कल्चर हो।
त्यस्तो वेस्टर्न कल्चर सल्चरलाई गोली मारिदिनुहोस्। अब नेपाली कन्टेन्टहरू हेर्नुहोस्, देश कहाँ पुगिरहेछ, के भइरहेछ, देशमा के के भइरहेछ त्यस्तो हेर्नुहोस् होइन। र अब हामी जाग्नुपर्छ क्या अब युवाहरू, त्यसरी हुँदैन,
पक्कै पनि, पक्कै पनि जाग्नुपर्छ अब।
जाग्नुपर्छ हामी युवाहरू। जय श्रमदान, जय हर्कपात, जय नेपाल।
हस्, Thank you.